परमेश्वरलाई देखेका छौँ? परमेश्वर कस्तो हुनुहुन्छ र कसले परमेश्वरलाई देखेको छ? मलाई तपाईँहरूले जवाब दिनुहोस्। म तपाईँहरूसँग वचन बोल्दै गर्दा मलाई धेरैपल्ट प्रश्नहरू सोध्नु मनपर्छ है, बातचित गरेको जस्तै होइन। के लाग्छ तपाईँलाई, परमेश्वर कस्तो होला? विश्वासयोग्य हुनुहुन्छ होला है भन्नुहुन्छ। तर हामी राम्ररी विचार गर्नु हो भनेदेखि चाहिँ नि बाइबलमा हामी हेर्छौँ भने कसैले पनि परमेश्वरलाई डाइरेक्ट देखेको छैन। यीशु ख्रीष्टलाई मात्र थाहा छ पिता कस्तो हुनुहुन्छ भनेर होइन। तर पनि हामी जब पुरानो नियममा पल्टाएर हेर्छौँ भनेदेखि चाहिँ यशैयाको पुस्तकमा यशैयाले एउटा दर्शन देखेको छ। त्यो दर्शनमा चाहिँ उसले केही समय प्रभु चाहिँ कस्तो हुनुहुन्छ भनेर सानो कुरालाई चाहिँ उसले बताएको छ। हामी पहिला त्यो वचनलाई हामी हेर्नेछौँ। यशैया 6:1-4 पद म नै पढिदिन्छु। यहाँ यस्तो लेखिएको छ, राजा उज्जिया मरेको वर्षमा मैले परमप्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ अनि उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो। त्यस सिंहासनको मासतिर सराफहरू उभिरहेका थिए। हरेकको छवटा पखेटा थिए। दुईटाले तिनले आफ्नो अनुहार ढाकेका थिए, दुईटाले आफ्ना पाउहरू छोपेका थिए र दुईटाले तिनी उठ्थे। अनि एउटाले अर्कोलाई कराएर भन्थे, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ। अनि ती कराउनेको आवाजले ढोकाका खाँबाहरू हल्लिएर अनि भवन उहाँले भरियो। यहाँ हामी एउटा सानो कुरा देख्छौँ चाहिँ, जब यशैयाले देख्दाखेरि चाहिँ प्रभु कस्तो हुनुहुन्थ्यो अरे, सिंहासनमा बसिरहनु भएको अनि सराफहरूले होइन उहाँलाई चाहिँ त्यो सराफको चाहिँ छवटा पखेटा थियो अरे। भनौँ न एउटा स्वर्गदूत उनीहरू पनि होइन, डरलाग्दो भयङ्कर, जो चाहिँ प्रभुको सेवा टहल गर्नु त्यहाँनिर बसिरहेको थिए। अनि दुईटा पखेटाले आफ्नो आँखा छोपिरहेका थिए, दुईटा पखेटाले खुट्टा छोपिरहेका थिए, अनि दुईटा पखेटाले उड्दै थिए। अनि उनीहरूले के भन्दै थिए अरे, पवित्र पवित्र पवित्र। अनि हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, अनि उहाँ महान हुनुहुन्छ। वास्तविकतामा भन्नु पर्दाखेरि चाहिँ हाम्रो परमेश्वर कस्तो महान हुनुहुन्छ भनेर चाहिँ हाम्रो समझशक्तिले अनि हाम्रो योग्यताले अनि हाम्रो विचारहरूले हामी बताउन सक्दैनौँ। सायद हाम्रो सारा जीवन, हामी कति साल बाँच्छौँ, 50, 60, 70, 80, यो सारा जीवनभरि नै हामीले उहाँलाई एक एक पल एक एक क्षण उहाँको महानताको बारेमा वर्णन गरे तापनि त्यो समय के हुन्छ, कम हुन जान्छ। हामी सोच्न पनि सक्दैनौँ उहाँ यति महान हुनुहुन्छ। अनि आजको दिनमा तपाईँलाई यो कुरा किन भन्दैछु थाहा छ? किनभनेदेखि यो महान परमेश्वर जस्तो हुनुहुन्छ नि, उहाँले चाहिँ उत्पत्ति 1:27 पदमा भन्नुभयो, म पढिदिन्छु। अनि परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। उत्पत्ति 1:27। मैले भन्नु चाहेको कुरा चाहिँ के हो भन्दाखेरि महान परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ कस्तो बनाउनु भयो अरे? आफ्नो प्रतिरूपमा बनाउनु भयो, आफू जस्तै बनाउनु भयो। वास्तविकतामा बुझ्नुपर्ने हो भने चाहिँ आदमलाई चाहिँ परमेश्वरले पवित्र बनाउनु भएको, पवित्र निष्कोट बनाउनु भएको, उसमा कुनै खोट थिएन। अनि आदम चाहिँ परमेश्वरसँग के गर्थ्यो? बातचित गर्थ्यो, सङ्गति गर्थ्यो। आदमले परमेश्वरको आवाज सुन्थ्यो अनि आदम परमेश्वरसँग बोल्ने गर्थ्यो, हावा बोल्ने गर्थ्यो। अनि स्टोरी हामीलाई थाहा छ, कथा थाहा छ, कसरी आदम र हावा पापबाट गिर्यो अनि पापबाट गिरेपछि कसरी उनीहरू परमेश्वरको उपस्थितिबाट टाढा भए अनि कसरी उनीहरूको जीवनमा सङ्कष्टको कुराहरू सुरु भयो, कसरी उनीहरूको जीवनमा एउटा स्ट्रगलको कुराहरू सुरु भयो, यातनाको कुराहरू सुरु भयो। यो कथा मैले तपाईँलाई भनिरहन आवश्यक छैन। तर आजको दिन मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र म प्रभुमा आएपछि तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा को हो भनेर हामीले चिन्नुपर्छ। हाम्रो जीवनमा धेरैपल्ट अहिले पनि के छ, एउटा आइडेन्टिटी क्राइसिस छ। येशू ख्रीष्टमा आउनुभन्दा अगाडि हामी लुप्त थियौँ, हामी एउटा के भन्छौँ, हारेको मानिसहरू थियौँ, कमजोर थियौँ, पापी थियौँ। येशू ख्रीष्टमा आइसकेपछि पनि हामी त्यस्तै छौँ। किन भन्दाखेरि चाहिँ हामीले बुझ्न सकेको छैनौँ चाहिँ हामी को हो, येशू ख्रीष्टमा को हो भनेर। आजको दिनमा तपाईँ र मैले यो कुरालाई बुझ्न एकदमै आवश्यक छ। याद गर्नुहोस्, परमेश्वरले कसैलाई पनि आफ्नो स्वरूपमा बनाउनु भएन, स्वर्गदूतहरूलाई पनि बनाउनु भएन, कसैलाई पनि बनाउनु भएन। परमेश्वरले केवल मानिस जातिलाई के गर्नुभयो? आफ्नो स्वरूपमा आफू जस्तै बनाउनु भयो। आफू जस्तै बनाउनु मात्र भएन, आफ्नो गुणहरू पनि दिनुभयो। त्यसै कारणले गर्दाखेरि तपाईँ याद गर्नुहोस्, मानिसमा एउटा अचम्मको, मान्छे जातिमा एउटा अचम्मको चिज छ। त्यो चाहिँ के हो भन्दाखेरि सोच्न सक्ने, सृजना गर्न सक्ने, क्रिएट गर्न सक्ने, इन्भेन्सन गर्न सक्ने एउटा के छ, गुण छ। त्यो गुण कहाँबाट आएको? परमेश्वरबाट आएको। हामी भन्छौँ होला कि हामी प्रभुमा आउने मात्र मान्छे चाहिँ प्रभुको होइन, संसारमा प्रभु नचिन्ने मान्छे पनि प्रभुले बनाएको हो। उनीहरूलाई पनि प्रभुले त्यो ट्यालेन्ट दिनुभएको छ। मान्छे चन्द्रमामा पुग्यो होइन, रकेटहरू बनाएर के के खोजी गरेर निकालेर अब मार्समा जाने कोसिस गर्दैछ। तपाईँको अगाडि वरिपरि हेर्नुहुन्छ भने के के आविष्कार गरेको छ होइन। हिजो अस्ति कोरोनाको समयमा यति धेरै कोरोनाले साह्रो बनायो, त्यति बेला मानिसले आफ्नो सोच प्रयोग गरेर, बुद्धि प्रयोग गरेर के बनायो? कोरोनाको भ्याक्सिन बनायो। सबैले लगाउनु भयो नि कोरोनाको भ्याक्सिन। मानिसमा त्यो गुण कहाँबाट आएको? मानिसमा त्यो गुण परमेश्वरबाट आएको। अनि परमेश्वरले मानिसलाई चाहिँ युनिक बनाउनु भएको छ। अनि यो कुरा तपाईँहरूले बुझ्नुहोस्, परमेश्वरले हामीलाई असीमित एउटा क्षमता दिनुभएको छ। तर बारम्बार शैतानले आएर तपाईँलाई भन्छ, मलाई भन्छ, तँ के पनि होइनस्, तैँले के पनि गर्न सक्दैनस्, तँ के छस्? पापी छस्, तँ के छस्? गरिब छस्, तेरोमा पढाइ छैन, तेरोमा धन सम्पत्ति छैनस्, त फलाना, त ढिस्का, त यो त्यो, त काम लाग्दैन, त बेकार। परमेश्वरको वचन भन्छ प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ है। अनि हामीले एउटा कुरा बुझ्नुपर्छ प्रिय हो, हाम्रो जीवनमा त्यो चाहिँ के हो भन्दाखेरि जबसम्म हामी को भनेर हामी चिन्दैनौँ नि, हामी परमेश्वरको राज्यको त्यो अथोरिटीको कुरालाई पूर्ण रूपले अथवा सम्पूर्णताको रूपमा चाहिँ हामी त्यसलाई प्रयोग गर्न सक्दैनौँ। एक्जाम्पलको निम्ति जब हामी घरबाट चर्चमा आइरहेका हुन्छौँ भनेदेखि चाहिँ ट्राफिक सिग्नलमा ट्राफिक पुलिसले तपाईँ र मलाई रोक्छ, या त बाटोमा ट्राफिक पुलिसले रोकेर भन्छ लाइसेन्स देखाओ, गाडीका पेपर देखाओ। देखाउनुहुन्छ? देखाउँछौँ नि त। किन? ऊ ट्राफिक पुलिस हो। तपाईँ र म बिचमा उभेर बाठे भएर गएर तपाईँ र म ट्राफिक पुलिस पनि होइन, मान्छेलाई रोकेर लाइसेन्स देखाओ, गाडीका पेपर देखायो भने के भन्छ? थप्पड हान्छ हामीलाई, त को होस् मलाई सोध्दै भन्छ। तर त्यही प्रश्न हामीले ट्राफिक पुलिसलाई गर्न सक्दैनौँ। त्यही प्रश्न जब पुलिसले एउटा प्रशासनमा भएर काम गर्छ भनेदेखि त्यही प्रश्न पुलिसलाई हामी गर्न सक्दैनौँ। त्यही प्रश्न अधिकारी वर्गमा भएर बसेको मान्छेहरूलाई कसैले सोध्छ भने हामीले त्यो कुरा हामीले उनीहरूलाई दोस्रो प्रश्न गर्न सक्दैनौँ। किनभने त्यो व्यक्तिहरूलाई उनीहरू को भनेर थाहा छ अनि उनीहरूको अधिकारलाई कहाँनिर उनीहरूलाई प्रयोग गर्नुपर्छ भनेर थाहा छ। तर धेरैपल्ट हाम्रो जीवनमा नि अझै पनि हामी अन्यलमा छौँ। प्रभुमा आइसकेर पनि, प्रभु पाएर पनि हामी को भन्ने कुरालाई हामीले राम्ररी बुझेकै छैनौँ। हाम्रो अस्तित्वलाई हामीले दबाएर राखिरहेका छौँ। त्यो अस्तित्वलाई तपाईँ र मैले के गर्नुपर्छ? चिन्नुपर्छ। बाइबलको वचनले के भन्छ भन्दाखेरि नि यशायाह 41:10 पदमा भन्छ, म तेरो साथमा छु। के अरे? म तेरो साथमा छु। अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर, त्यो परमेश्वर चाहिँ तपाईँको साथमा हुनुहुन्छ होइन? तपाईँ कुन चाहिँ समस्या, तपाईँ कुन चाहिँ परिस्थिति, तपाईँ कुन चाहिँ अवस्थाबाट गइरहनु भएको छ मलाई थाहा छैन। म कस्तो अवस्थाबाट गइरहेको छु मलाई थाहा छैन। तर म तपाईँलाई आजको बिहान एउटा कुरा भन्न चाहन्छु। तपाईँ जहाँ पनि हुन्छ, जे पनि हुनुहुन्छ, जस्तो पनि ठाउँमा हुनुहुन्छ, प्रभु भन्नुहुन्छ म तेरो साथमा छु। एउटा अर्को आवाज सुन्नुहुन्छ तपाईँले त्यति बेला, तेरो साथमा प्रभु छैन, त गइस् त खत्तम, त सकिस्, प्रभुले तँलाई छोड्यो, प्रभुमा आएर पनि तँलाई फापेन। त्यो आवाजलाई नसुन्नुहोस्, त्यो अन्धकारको आवाज हो। तर प्रभुको आवाजले भन्छ म तेरो साथमा छु। अस्तिको दिन हामीले समस्याको बारेमा सुन्दै थियौँ। हाम्रो रामबहादुर अङ्कलले, एल्डर बाबुले हामीलाई भन्दै हुनुहुन्थ्यो, दाउदले समस्यालाई कसरी सामना गर्यो। सारा इजरायलीहरू, सुन्नुहोस् प्रिय, सारा इजरायलीहरू डराइरहेको थियो, सारा इजरायलीहरू अत्तालिरहेको थियो। यति ठुलो गोलियतले च्यालेन्ज गर्दैछ, कसैकोमा त्यसलाई फेस गर्ने, सामना गर्ने के थिएन, सामर्थ्य थिएन, डराइरहेको थियो। तर दाउदले के गर्यो थाहा छ? दाउदले के गर्यो? त्यो सामनालाई फेस गर्यो। परमप्रभु मेरो साथमा थियो भनेर दाउदलाई थाहा थियो। अनि जब उसले त्यो कुरालाई फेस गर्यो, परमप्रभुले दाउदलाई के गर्नुभयो? गोलियतमाथि विजय दिनुभयो। धेरैपल्ट हामी हाम्रो जीवनमा समस्याबाट भाग्ने गर्छौँ। प्रभु, आज म तपाईँलाई एउटा प्र्याक्टिकल कुरा गर्छु। समस्याबाट हामी भाग्नु हुँदैन। समस्याबाट हामी भाग्न खोज्छौँ, आज भाग्छौँ, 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 भाग्दा भाग्दा अर्को समस्या आउँछ, अर्को समस्या आउँछ, त्योबाट भाग्छौँ, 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 त्योबाट भाग्दा भाग्दा अर्को समस्या आउँछ। समस्या भन्ने कुरा चाहिँ नि जबसम्म हामी संसारमा छौँ, जबसम्म हामी मर्दैनौँ, तबसम्म समस्या भन्ने कुरा चाहिँ आइ नै रहन्छ प्रिय हो। यो कुरा तपाईँहरू मैले राम्ररी बुझ्नुपर्छ। अनि त्यो समस्या आउँदाखेरि धेरैपल्ट हामी अतालिने गर्छौँ, डराउने गर्छौँ। अनि कहिले कहिले हाम्रो जीवनमा परमेश्वरको मार्गदेखि हामी गलत बाटोतिर हामी जान थाल्दछौँ। हामी बाइबलको वचनमा एउटा दुईटा कुराहरूमा तपाईँलाई भन्न चाहन्छु। एकपल्ट याद गर्नुहोस् दानियललाई। दानियलको जीवनमा समस्या आएको थियो कि थिएन भन्नुहोस् त? आएको थियो कि थिएन? जब राजाले उसलाई सिंहको खोरमा हाल्दा समस्या आएको थियो कि थिएन? आएको थियो। दानियलले त्यति बेला के गर्यो भन्नुहोस् त? के गर्यो दानियलले? प्रार्थना गर्यो है, प्रार्थना गर्यो। प्रार्थना पनि गरेन, समस्या हटाइदियो भने। दानियल सुत्यो चुप्प लागेर। दानियल के गर्यो अरे? सुत्यो। समस्यामा नडराउनुहोस्, समस्यामा नअतालिनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्ने कुरालाई बुझ्नुपर्छ। प्रभु मेरो साथमा छ भनेर बुझ्नुपर्छ। प्रभुले जसरी दानियल त्यो सिंहको खोरमा हुँदाखेरि सिंहको मुखमा थुनिदिनु भयो नि, प्रभुले त्यो समस्याको मुखलाई पनि के गरिदिनुहुन्छ? थुनिदिनुहुन्छ। शद्रक, मेशक अनि अबेदनगोल जब त्यो आगोको भट्टीमा हाल्दाखेरि पनि उनीहरूले भनेन कि प्रभु यो आगोको भट्टी हटाइदिनुहोस्, म यो समस्यासँग भाग्छु। तपाईँ र मेरो अहिलेको जीवनमा कसैले हामीलाई भन्यो भने त्यो प्रभुलाई पछ्याउँदैछस्, प्रभुलाई छोड्दे, प्रभुलाई अब हामीलाई थाहा छैन भविष्यको दिन के हुन्छ, सतावटको समयहरू आउँदैछ। अहिले पो हामी आरामले चर्चमा भेला हुन्छौँ, प्रभुको गीतहरू गाउँछौँ, आराधना गर्छौँ, वर्सिप गर्छौँ, वचन गर्छौँ, होइन, कन्भेन्सन कन्फरेन्सहरूमा जान्छौँ, आशिषित हुन्छौँ। भोलिको दिन यस्तो पनि आउन सक्ला जब चर्चमा आएर त्यति बेला सतावटहरू सुरु होला, खेद्ला, जेलमा हाल्देला, मार्ला, चारैतिरबाट सतावटको कुराहरू आउला। त्यति बेला हामी के गर्ने? त्यो समस्यालाई फेस गर्ने कि हाम्रोमा त्यो निर्धक्कतापन छ जस्तो शद्रक, मेशक अनि अबेदनगोलमा थियो। ठिकै छ, मलाई आगोमा हालिदियो। उसले प्रार्थना पनि गरेन कि प्रभु यो समस्या मलाई हटाइदिनुहोस्। उसले के भन्यो? मलाई हालिदियो। अनि जब ऊ आगोको भट्टीमा गयो तब हामीले देख्दछौँ कि त्यो आगोको भट्टीभित्र पनि उनीहरूलाई त्यो आगोले के गर्नु सकेन? जलाउन सकेन, जलाउन सकेन। धेरैपल्ट हाम्रो जीवनमा आएको समस्याको कुराहरूले चाहिँ हामीलाई हाम्रो विश्वासमा अझै अगाडि बढाएर लान्छ। तर धेरैपल्ट हामी समस्यादेखि भागी हिँडेको कारणले गर्दाखेरि, हामीले प्रभुको योजनाहरू नबुझेको कारणले गर्दाखेरि चाहिँ कहिले कहिले कस्तो हुन जान्छ भन्दाखेरि चाहिँ नि त्यो प्रभुले राखिएको त्यो आशिषको कुराहरू चाहिँ हामीले पाउन सक्दैनौँ। समस्या आउँदाखेरि समस्यासँग नभाग्नुहोस्, त्यसको सामना गर्नुहोस्। त्यसको के गर्नुहोस् अरे? सामना गर्नुहोस्। आमेन भन्नुहोस् त, आमेन। किनभने प्रभु तपाईँको साथमा हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ। यशायाह 41 अध्यायमा भन्नुहुन्छ, because I am with you, म तेरो साथमा छु है। अनि उहाँले राखेको प्रोमिसेसहरूलाई तपाईँले याद गर्नुहोस्। उहाँले भन्नुभएको छ, स्वर्गमा त जे यहाँ पृथ्वीमा बाँच्छ स्वर्गमा बाँधिनेछ, पृथ्वीमा जे फुकाल्छ स्वर्गमा फुकालिनेछ। त्यो अधिकारहरू पो तपाईँ र मलाई प्रभुले दिनुभएको छ त। के आज हामीले त्यो अधिकारलाई बुझेका छौँ? बाइबलले भन्छ दुध खाने नानीहरू जस्तै तपाईँ र म राजाकै छोरा किन नहुनु त? हामी राजाकै छोरा हो नि त। राजाहरूका राजा परमप्रभुको छोराछोरीहरू, जसलाई हामी अब्बा अनि पिता भनेर पुकारा गरेर बोलाउँछौँ कि बोलाउँदैनौँ? तर पनि हामीमा अझै पनि त्यो सानो दुधे बालकको जस्तो विचार भएको कारणले गर्दाखेरि अहिले पनि कति अधिकारका कुराहरू, अख्तियारका कुराहरू हामीले हाम्रो जीवनमा भुलेका छैनौँ। तपाईँ र मैले जब बुझ्छौँ नि, विश्वास गर्छौँ नि, बुझ्छौँ म चाहिँ प्रभुको छोरा हुँ, मलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको, प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभुले मलाई यो अख्तियारहरू दिनुभएको छ। अनि जब त्यो सबै कुरा बुझेर हामी प्रार्थना गर्छौँ अनि येशूको नाममा घोषणा गर्छ भने त्यो कुरा अवश्य नै हुँदछ। धेरैपल्ट हामी प्रार्थना गर्नु पनि के गर्छौँ, हिचकिचाइरहेको हुन्छ। पास्टर बाउ आउनुहोस् न, प्रार्थना गरिदिनुहोस् न, मेरो घरमा यस्तो समस्या परिरहेको छ कि प्लिज पास्टर बाउ फोन गरेर होइन आउनुहोस् न, प्रार्थना गरिदिनुहोस् न, एल्डर बाउ आउनुहोस् न, प्रार्थना गरिदिनुहोस् न। के तपाईँ परमेश्वरको छोराछोरी हुनुहुँदैन? कि प्रभुले राखिदिनु भएको बाइबलको प्रतिज्ञा चाहिँ पास्टर बुवाको लागि मात्र हो, एल्डर बाउको लागि मात्र हो, या त चर्चको लिडरहरूको लागि मात्र हो? होइन, प्रभुले राखिदिनु भएको त्यो प्रतिज्ञाहरू तपाईँहरू सबैको लागि हो। तपाईँले पनि त्यो कुरा विचार गर्नुहोस्, बुझ्नुहोस् अनि प्रार्थना गर्नुहोस्। तपाईँले मैले जबसम्म हाम्रो पहिचानलाई हामी चिन्दैनौँ भनेदेखि चाहिँ अन्धकारले, शैतानले हामीलाई सधैँ भ्रममा राखिराख्छ। यसले एउटै कुरा भन्छ, तँ केही पनि होइन, तँ केही पनि गर्न सक्दैनस्, तँ सकिस्, त खतम।
धेरैपल्ट हाम्रो जीवनमा हाम्रो एउटा आदत हुन्छ, हामीलाई मन परेको कुरालाई मात्र हामी लिनु खोज्ने, नमन परेको कुरालाई हामी यसरी त्याग्नु खोज्छौँ, पन्छ्याउनु खोज्छौँ। तर एउटा कुरा याद गर्नुहोस् प्रिय हो, संसारमा परमेश्वरले नि संसारलाई सबै कुरालाई एउटा ब्यालेन्समा राख्नु भएको छ। हाम्रो जीवनमा पनि धेरै कुरा घटेको छ नि त, होइन? एउटा सोच्नुहोस्, एउटा रबर ब्यान्डलाई यहाँ लिनुहोस्, यो रबर ब्यान्डको ठाउँ यहाँनिर हो, तपाईँलाई मन परेको चिज अरे, तपाईँलाई कति कुराहरू मन पर्दैन हाम्रो जीवनमा, समस्याको कुराहरू मन पर्दैन, कति कुराहरू मन पर्दैन, फेरि के हुन्छ? दुख्छ। जुन चाहिँ ठाउँ तपाईँको जिन्दगीमा जहाँ छ, जस्तो पनि अवस्था जे छ, त्यसलाई तपाईँ एक्सेप्ट गर्न सिक्नुहोस्। हामी केही पनि कुरा चेन्ज गर्न सक्दैनौँ, तर एउटा कुरा चाहिँ हो, प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेदेखि हामीलाई कुनै पनि कुरामा प्रभुले अभावमा राख्नु हुँदैन। अनि प्रभुले हाम्रो जीवनमा हरेक कुराबाट के गर्नुहुन्छ? विजय दिनुहुन्छ। र अर्को कुरा, यो कुरा बोल्दै गर्दाखेरि अब तपाईँहरूलाई मैले भने हामी को हौँ, होइन? हामीले यो कुरालाई चिन्नुपर्छ, बुझ्नुपर्छ। म क्षितिज होइन, एक्चुली भन्नुपर्दाखेरि चाहिँ संसारमा आएँ, संसारमा जन्म लिएपछि मलाई मेरो आमा बाबुले क्षितिज भनेर नाम राखिदियो अनि म क्षितिज भएँ। तर अनन्तमा परमेश्वरले मलाई त्योभन्दा अगाडि रच्नु भएको मेरो आइडेन्टिटी चाहिँ येशू ख्रीष्टमा छ। त्यसै गरेर तपाईँको पहिचानहरू येशू ख्रीष्टमा छ। अनि जब येशू ख्रीष्टमा आउँछौँ भनेदेखि चाहिँ नि अब एउटा हाम्रो प्रमुख कर्तव्य हाम्रो एउटा यो पनि हुन्छ कि हामी चाहिँ नि भिक्टिम कार्ड चाहिँ खेल्नु हुँदैन है। भिक्टिम भनेको बुझ्नुहुन्छ, मानिसहरू हुन्छ नि जसले चाहिँ कहिले कहिले यस्तो मान्छेहरू हुन्छ जसले चाहिँ आफूले आफूलाई म अमुइनी, मलाई नै भन्छ, मलाई नै देखिसक्दैन, म नै बेकारको, होइन? मण्डलीमा पनि हामी कतिजना यस्तो हुन्छौँ। प्रभुले के भन्नुहुन्छ भन्नुहोस् त? प्रभुले परिवर्तन हो भन्नुहुन्छ, परिवारले बदली भन्नुहुन्छ, प्रभुले बदली भन्नुहुन्छ। हामी यहाँनिर हेर्नेछौँ दोस्रो कोरिन्थी 5:17 पद कसैले पढिदिनुहोस् त, अनि कसैले रोमी 12:2 पद, अनि कसैले रोमी 12:2 पदलाई पढिदिनुहोस्। आमेन। त पहिला हामीले आफ्नो आइडेन्टिटीलाई चिन्नुपर्छ, हामी प्रभुमा को हौँ, अनि प्रभुमा हामीले विश्वास गर्छौँ, ग्रहण गर्छौँ, बप्तिस्मा लिएर प्रभुमा आएपछि चाहिँ एउटा काम हाम्रो जीवनमा त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ म चाहिँ अब प्रभुमा नयाँ सृष्टि हो, म पुरानो मान्छे होइन, अब म चाहिँ के हुनुपर्छ? बदलिनु पर्छ। मैले अघि पनि तपाईँलाई भने परमेश्वरको गुण अहिले पनि हाम्रो जीवनमा छ, तर धेरैपल्ट हामी अल्छी हुन्छौँ, हामी हाम्रो कम्फोर्ट जोनमा बस्छौँ, अनि त्यही कारणले गर्दा हामी चेन्ज हुन चाहँदैनौँ, होइन? हाम्रो जीवनमा बदली हुनुपर्ने धेरै कुराहरू छ नि त, छ कि छैन भन्नुहोस् त? छ। किन हामी अहिले पनि पहिलाको जीवनमा त्यस्तै थियौँ, अहिले पनि त्यस्तै छौँ? म स्पिरिचुअली आत्मिक कुरा मात्र गर्दिनँ, स्पिरिचुअल रूप नम्बर 1 प्रायोरिटी हो, हामी हुनुपर्छ आत्मिक रूपमा, तर सांसारिक रूपमा, शारीरिक रूपमा पनि धेरै कुरामा हाम्रो बानीहरू छ जो हामीले बदल्नुपर्छ। त्यो कुरा हामीले गर्नुपर्छ, किनभने प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई नयाँ भएर दिन प्रतिदिन चाहिँ अपग्रेड हुँदै जाऊ भन्नुहुन्छ क्या। तपाईँ गरिब हुनुहुन्छ भनेदेखि, म गरिब छु भनेदेखि चाहिँ मेरो मेन्टालिटी मैले चेन्ज गर्नुपर्छ कि प्रभु मलाई कसरी चाहिँ सही रूपमा तपाईँको महिमा र प्रशंसा गर्दै काम खोज्दै मलाई पैसा कमाउने चाहिँ एउटा बाटोहरू दिनुहोस्, अनि त्यो कुरा मैले सिक्नुपर्छ। म इन्टरभ्यूमा काम खोज्नु जाँदैछु भनेदेखि म इन्टरभ्यूमा जाँदाखेरि म इन्टरभ्यूमा रिजेक्ट भएँ भनेदेखि मैले अब एउटा एक्जाम्पलको निम्ति मलाई के के स्किल्सहरू चाहिन्छ, सुन्नुहोस् है, मलाई त्यो काममा चाहिएको कुरा के के छ त्यो कुरा चाहिँ मैले आएर घरमा अपग्रेड हुनु पर्यो, मैले सिक्नु पर्यो, मैले कोसिस गर्नु पर्यो, मैले मेहनत गर्नु पर्यो। अनि जब म कोसिस गर्छु त प्रभुले मलाई मद्दत गर्नुहुन्छ, अनि त्यो ठाउँमा मलाई प्रभुले राख्नुहुन्छ। सुन्दै हुनुहुन्छ मैले भन्न चाहेको कुरा? हामी बाइबल पढ्न आउँदैन कतिजनालाई, होइन? पढ्नुहुन्छ होला अहिले, सुषमा दिदीले पढ्न थाल्नु भएको छ, पहिला उहाँलाई आउँथेन, होइन? धेरैजना हुन्छ मलाई बाइबल पढ्न आउँदैन, पढ्नु आउँदैन त के भयो? प्रभुले के पढ्नको लागि कुनै एउटा उमेर राखिदिनु भएको छ? प्रभुले भन्नुहुन्छ परिवर्तन हो, आफूलाई बदल, त बाइबल पढ, कोसिस गर।
आफूले आफूलाई अपग्रेड गर, पढ्नुमा अब्बल हुआ, प्रार्थना गर्नु आउँदैन अघि भन्दै हुन्थ्यो, प्रार्थनामा जोड, प्रार्थना गर्न सिक, वचन प्रचार गर्नु आउँदैन, वचन प्रचार गर्नमा मनन गर, वचन अध्ययन गर्नमा मनन गर। हर कुरामा चाहिँ हामीले के गर्नुपर्छ, तालिम चाहिँ हामीले दिनैपर्छ। सानो सानो कुराहरू हाम्रो जीवनबाट हामीले बदल्नुपर्छ। यदि हामीले यो सबै कुराहरू बदलेनौँ भने पहिलाको दिनमा हामी जस्तो थियौँ अहिले पनि त्यस्तै छौँ। प्रभुमा आयौँ, प्रभुले भन्नुभयो तिमीहरूलाई उद्धार दिए, तिमीहरूले अनन्त जीवन पायो, ठिकै छ अनन्त जीवन पायो, तर त्यो दुधे बालकहरू जस्तै जस्तो थियौँ 10 साल अगाडि अहिले पनि त्यस्तै छौँ। तर प्रभुले तपाईँ र मलाई उन्नति गरेको चाहनुहुन्छ। प्रभुले तपाईँ र मलाई उच्च स्थानहरूमा राख्न चाहनुहुन्छ। किन अब्राहम उच्च स्थानमा थिएन? के याकुब उच्च स्थानमा थिएन? के जोसफ उच्च स्थानमा थिएन? के प्रभुले दाउदलाई राजा बनाउनु भएन? किन उनीहरू भए? जब हामी निहालेर हेर्छौँ भने उनीहरूले आफ्नो जीवनमा चाहिँ मेहनत चाहिँ गरेकै थियो। म कुछ गर्छु, इमान्दार भएर प्रभुको निम्ति उनीहरूले गरि नै रहे, मेहनत गरि नै। काम गर्ने ठाउँमा पनि उनीहरू इमान्दार थियो। जब बाउले भेडाहरू चढाउनु पठाउँथ्यो, दाउद इमान्दार थियो। अनि याद गर्नुहोस्, जसको पनि जीवनमा परमेश्वरले कामहरू गर्नुभएको छ नि, उनीहरूले चाहिँ कोसिस गरेकै व्यक्तिहरू हो। कोसिस नगरेको व्यक्तिहरूलाई प्रभुले चलाउनु भएको छैन। कोसिस नगर्ने व्यक्तिहरूको जीवनमा परमेश्वरले आशिष दिनुभएको छैन। पहिला हामीले कोसिस गर्नुपर्छ प्रभुलाई राखेर, अनि प्रभुले हामीलाई आशिष दिनुहुन्छ। पहिला पहिला म सानो हुँदा प्रभुलाई नपाउँदाखेरि हिन्दीमा भगवान्हरूको सिरियल आउँथ्यो, अनि तपस्या बस्थ्यो साधु होइन, तुम्हें क्या वर चाहिए भन्छ नि, मुझे वरदान चाहिए, तथास्तु भन्छ, ढुङ गरेर आउँथ्यो। प्रभुले तपाईँलाई तथास्तु भनेर ढुङ गरेर त्यस्तो वरदान दिनु हुँदैन। म यो कुरा बारम्बार भन्ने गर्छु। तपाईँको हातमा के छ? You have to give that to God. सानै कुरा किन नहोस्, त्यो पहिला हामीले परमेश्वरलाई दिनुपर्छ। जब हामी त्यो सानो कुरा प्रभुलाई दिनुहुन्छ, then God does miracle. त्यो सानो कुरालाई लिएर प्रभुले मिराकल गर्नुहुन्छ। मलाई थाहा छैन तपाईँको जीवनमा त्यो सानो कुरा के छ, मलाई थाहा छैन के छ कसो छ, तर प्रभुलाई राम्ररी थाहा छ। मेहनत गर्नुमा कहिले पनि तपाईँहरू पछि नहट्नुहोस्, आफूलाई सुधार्नमा कहिले पनि पछि नहट्नुहोस्, राम्रो कुरा गर्नुमा कहिले पनि पछि नहट्नुहोस्। प्रभुको राज्यमा हामी आफूले आफूलाई परिवर्तन गर्नु पनि एकदमै के छ, आवश्यक छ। आमेन भन्नुहोस् त। यदि हामीले हामीलाई अपग्रेड गरेनौँ भने त्यही हो, हामी मण्डलीमा रुइबस्छौँ। हाम्रो साथीहरूले भन्थ्यो क्राइङ बेबी भन्थ्यो, त के सर क्राइङ बेबी हो, त्यतिखेर पनि रुइबसेको हेर। एक दिन रुनुहोस्, दुई दिन रुनुहोस्, तिन दिन रुनुहोस्, चार दिन रुनुहोस्, 5 दिन, 6 दिन मानिसले तपाईँलाई आश्वासना दिन्छ, तपाईँको दुःखमा साथ दिन्छ। 8 दिन, 8पल्ट, 9पल्ट, 10पल्ट मान्छेले गिल्ला गर्न थाल्छ, यो त यस्तै हो, जति नै गरे पनि यसको यही हो रुनु, कति सुन्नु यसको, मान्छेले गिल्ला गर्न थाल्छ प्रिय। त्यसै कारणले गर्दा हामी आफूले आफू नै परिवर्तन हुने कोसिस गर्नुपर्छ। आमेन भन्नुहोस् त। यो मैले तपाईँहरूलाई पहिलो एउटा हामी चर्चमा आएपछि, प्रभुमा आएपछि एउटा मानिसमा हुने एउटा पक्ष मैले तपाईँलाई बताएको हो। अब म तपाईँलाई एउटा अर्को पक्ष बताउँछु। यो पनि हामीले एकदमै विचार गर्न आवश्यक छ। अनि यस टपिकलाई मैले लेखेको छु, यो चाहिँ एकदमै कन्ट्रास्ट छ, अपोजिटमा छ। यो चाहिँ के भन्दाखेरि चाहिँ हामी न्यायाधीश नबनौँ भने। न्यायाधीश भनेको को भन्नुहोस् त? यो चाहिँ अलग्गै विषय छ। न्यायाधीश कहाँ हुन्छ? सुप्रिम कोर्टमा हुन्छ, हाई कोर्टमा हुन्छ। जसले के गर्छ, न्याय गर्छ नि त, होइन? अस्ति न भिक्टर मोक्तान पास्टरले भन्दै हुनुहुन्थ्यो, मैले अनलाइनमा सुनेको, सेवा चाहिँ एटेन्ड गरेको थिइनँ। विश्वासीहरू चाहिँ आङमा पानी नसुकिकन के हुन्छ अरे आजकल? पास्टर हुन्छ अरे। आङमा पानी पनि सुकेको हुँदैन र बप्तिस्मा गरेको पास्टर भइहाल्छ अरे। त्यस्तै आङमा पानी पनि नसुकी हामी विश्वासीहरू चाहिँ न्यायाधीश भइहाल्छौँ। के हुन्छ अरे? न्यायाधीश। आफूले आफूलाई धर्मी देख्छ। धर्मी हुनु ठिक हो, तर धर्मी देख्नु चाहिँ अर्कै कुरा हो। तपाईँ धार्मिक मानिस हुनुहोस्, एकदम राम्रो कुरा, तर ज्यादा धर्मी चाहिँ के हो फेरि राम्रो होइन। धर्मी को थियो थाहा छ? येशू ख्रीष्ट हुनुहुन्थ्यो। अब न्यायको कुरामा भन्दै गर्दाखेरि धेरैपल्ट हाम्रो विश्वासीहरूले यो पनि बुझ्नुपर्छ कि पास्टर बाउले या त मण्डलीको लिडर्सहरूले या त अगुवाले या त कुनै पनि फेलो विश्वासीले कोही व्यक्तिले कुनै गल्ती गर्दैछ भने चाहिँ नि गएर भन्यो भने चाहिँ नि, भाइ या त बहिनी तिमीले चाहिँ यो गल्ती गर्दैछौ है भनेर भन्यो भनेदेखि चाहिँ नि आमामामामा आजकल चाहिँ नि हर मण्डलीमा अब के भएको छ भन्दा चाहिँ मलाई चाहिँ पास्टर बाउले मलाई चाहिँ विश्वासीहरूले मलाई चाहिँ के गर्यो अरे, न्याय गर्यो अरे। तर बाइबलले के भन्छ, आज म तपाईँलाई बाइबलबाट यो कुरा देखाउँछु। मत्ती 18:15 पद पढ्नुहोस् त, त्यहाँ के लेखेको छ? आमेन। सो हेर्नुहोस् त, यो जज गर्ने कुरा मैले भन्दै गर्दा यो कुरा मेरोमा पनि आउँछ। हामी मान्छे हौँ, ह्युमन नेचर हो। कहिले कहिले हामी पनि मान्छेहरूलाई भनिपठाउँछौँ, तपाईँहरूलाई पनि भन्नुहुन्छ। तर म आजको दिन तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ नि, तपाईँ र मैले मण्डलीमा यदि कोहीले गल्ती गर्दैछ र गल्ती गरेको देखेर पनि हामीले त्यो मान्छेको गल्ती सुधार्दैनौँ भने चाहिँ त्यो मान्छेको गल्तीमा चाहिँ म के भएको हो, सहभागी भएको। अनि बाइबलले भन्छ त्यो मान्छेले गल्ती गर्दैछ भने चाहिँ के गर अरे, गएर चाहिँ त्यसको दोष देखाइदेऊ। त्यसलाई चाहिँ न्याय गरेको भन्दैन है, सुन्नुहोस् के अरे, त्यसलाई न्याय गरेको भन्दैन। न्याय गरेको कति बेला भन्छ थाहा छ? त्यो मान्छेले गल्ती गर्दैछ, गल्ती गरे पश्चात अब गल्ती गर्यो, आशिक भेनाले गल्ती गर्यो, क्षितिजले थाहा पायो, अब आशिक भेनालाई जिउनु दिँदैन, त्यो पापी हो, खतम, चर्चमा आउनु पर्दैन, गिटार बजाउनु पर्दैन, सामान छुनु पर्दैन, होइन, सक्यो। हाम्रो धेरै मण्डलीहरूमा अब देखेको, अब यसमा पनि एउटा हेर्नुहोस् बिचरा के भन्नु सक्ने एउटा दुविधा छ, सुन्नुहोस् है तपाईँले ध्यान दिएर। मण्डलीले मानिसहरूलाई अनुशासनमा राख्नुपर्छ। धेरै ठाउँमा मण्डलीहरूले अब हेर्नुहोस् है, मातेर आउने मान्छेहरूलाई होइन, नराम्रो कुरा खाएर आउने मान्छेहरूलाई होइन, कुनै पनि चर्चको सङ्गतिको कुरामा भाग दिनु खोज्दैन। किन भन्दाखेरि चाहिँ बाइबलले भन्छ कि यसरी पनि हामीलाई सिकाउँछ, पाउलले यसरी हामीलाई सिकाउँछ कि पाउलुसको पुस्तकमा चाहिँ तिम्रो कारणले गर्दाखेरि चाहिँ तिम्रो भाइको विश्वास चाहिँ के हो अरे, ठक्कर नखाओस्, होइन। हुन त हामी मातेको मान्छे, नराम्रो मान्छे संसारमा कोही पनि सिद्ध छैन। म पनि यो पुलपिट अगाडि उभिएर बोल्नुको योग्य छुइनँ, म पनि धेरै गल्ती गर्छु, कोही पनि योग्यको छैन। तर भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कहिले कहिले मानिसहरूले चाहिँ यस्तो जिन्दगी जिउने हुन्छ, यस्तो देखेर लापरवाही जीवन जिउने गरिदिएको हुन्छ जुन चाहिँ सबै मण्डलीलाई थाहा हुन्छ। अनि त्यो मण्डलीमा चाहिँ परिपक्व भएको विश्वासी पनि हुन्छ जसलाई सायद फरक पर्दैन होला, तर मण्डलीमा भर्खर आउँदै गरेको कलिलो विश्वासी पनि हुन्छ जसलाई चाहिँ फरक पर्छ। अनि त्यो कलिलो विश्वासीले चाहिँ त्यो मानिसलाई जसले चाहिँ त्यो कामहरू गरिरहेको छ, संसारमा सबै भइरहेको छ, यहाँ देख्दाखेरि चाहिँ उसको विश्वासीलाई चाहिँ के भयो, ठक्कर लाग्यो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ मण्डलीहरूले चाहिँ अनुशासनमा राखेको हो। तर एक्चुली वास्तविकतामा बुझ्नुपर्ने हो भन्दाखेरि हो भने चाहिँ त्यसको पनि जरुरत छैन। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ, मात्ने होस् नमात्ने होस्। मात्ने मान्छेले पनि पश्चाताप गरेर आएर सबै कुरा गरेर सबै कुराहरू गर्न सक्छ। तर मण्डलीको कारणले गर्दाखेरि, हाम्रो कारणले गर्दाखेरि कसैको विश्वासको ठेस लाग्छ भने त्यसको जिम्मेवारी चाहिँ तपाईँ र म नै हुनुपर्छ, होइन। मेरो गवाई छ, हाम्रो गौतम मामा भन्छु म, होइन, सुषमा दिदीले चिन्नुहुन्छ होला, तपाईँको दिदीलाई बिहा गरेको। मैले हाम्रो पास्टर बाउ पास्टरनी आमासँग पनि धेरैपल्ट मैले सायद सेयर गरेको छु होला। सुन्नुहोस् है, एक दिन हाम्रो गोस्पल गरिरहेको थियो हाम्रो गाउँमा, मङ्पु भन्ने गाउँमा, अनि एउटा मोजेस भन्ने दाजु थियो, अनि उहाँले गाना गाउँदै हुनुहुन्थ्यो, छोडेर आए म आज यसु संसारको जन्जाला भन्ने। अनि यो गौतम मामा भन्ने मान्छे एक नम्बरको पियक्कड मान्छे, रक्सी बिना बाँच्नु नसक्ने, रक्सी खान भने हात काम्ने, नाक पनि रातो रातो भइसक्यो रक्सी बेसी खाएर, पाकेर घाउहरू भएको त्यस्तो मान्छे चाहिँ नि त्यति बेला चाहिँ त्यो क्रुसेड चाहिँ ट्रकलाई राखेर ट्रकमाथि गर्दै थियो स्टेज बनाएर, यसरी ट्रकमा पक्रेर चाहिँ धुरु धुरु मातेको मान्छे रुएर चाहिँ, सुन्नुहोस् है, मातेको मान्छे नै हो, रुएर चाहिँ मलाई क्षमा गर्नुहोस्, म चर्च आउँछु। त्यति बेला चाहिँ प्रभु पाएर चाहिँ चर्च गएको अनि अहिले प्रभुको सङ्गति गरेर सेवकाई गर्दै। भन्नुको मतलब चाहिँ के हो, प्रभुले मान्छेलाई चुन्नु पर्यो भने प्रभुले जस्तै अवस्थामा पनि चुन्नुहुन्छ। उहाँ टट मातेको बेलामा पनि प्रभुले उहाँलाई छुकै हो, अहिले प्रभुमा बचाउनु पनि भएको। प्रभुले सबैलाई प्रेम गर्नुहुन्छ है, सुन्नुहोस्। अनि धेरैपल्ट हामीले मान्छेलाई चाहिँ न्याय गर्छ, हामीले न्याय गर्नु हुँदैन। एक दिनको घटना हो, पास्टर बाउ, म पास्टर बाउलाई थाहा छ यो घटना। हामी कहिले भन्दाखेरि एक दिन मनोज अङ्कलको नातिको के थियो अङ्कल, त्यो भात खुवाइ के के थियो होइन, त्यो बर्थडे, बर्थडेको दिन हामी पास्टर बाउ म हामी बाहिर घुमिरहेको थियौँ अनि बात गरेको त्यो दिन अनि स्टिभ भाइ आयो है। अनि स्टिभ भाइ त्यस्तै कुराहरू हुँदाखेरि चाहिँ स्टिभ भाइले भन्यो कि दादा म त बेसी बोलेको भइदिएको त नि, म त दिन्थेँ नि, म त रेडी थिएँ, ठटाइदिन्थेँ भने के। पहिलाले भरेको कुरा हो, पर्फेक्ट हुनुलाई स्वर्गदूत छ। अनि हामी गल्तीले भरिएको मान्छे छौँ भने किन हामी धेरैपल्ट स्वर्गदूत जस्तो हुनु खोज्छौँ? आफूले आफूलाई सिद्ध देखेर सदुकी र फरिसी जस्तो अर्काको खेदो गर्छौँ, किन गर्छौँ? अनि त्यो भाइले भनेको स्टेटमेन्ट मैले स्टार्टिङमा नेगेटिभ रूपमा लिए पनि घरमा गएर मैले त्यसबाट एउटा पोजिटिभ मेसेज पाएँ कि। बुझ्दै हुनुहुन्छ? धेरैपल्ट हामीलाई ज्यादा आत्मिक हुनु पनि जरुरत छैन। प्रभुले कस्तो खालको मिनिस्ट्री गर्नुभयो, हामी प्रभुदेखि भन्दा पनि डरलाग्दो प्रभु आत्मिकी हुनुहुन्थ्यो, हामी धेरै आत्मिकी मिनिस्ट्री गर्नु खोज्छौँ के। व्यभिचार गरिरहेको स्त्रीलाई सबैले ढुङ्गा हान्नु तयार थियो। व्यवस्थाको नियमअनुसार सदुकी थिए, फरिसी थिए, त्यहाँनिर सबैजना थिए। बिचरा त्यो व्यभिचारमा पक्रिएको स्त्री पापी हो, ऊ केही पनि बोल्न सकिरहेको छैन। अनि त्यति बेला येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? तिमीहरूमध्ये कसैले पाप गरेको छैन भने ढुङ्गा हान। कसैले पनि हान्न सकेन, सबैले ढुङ्गा फालेर गयो। अनि प्रभु येशूले भन्नुभयो, तिमीलाई कसैले पापी बनाउन सकेन, दोषी ठहराउन गर्न सकेन, न्याय गर्न सकेन, म पनि न्याय गर्दिनँ। आजदेखि त तिमी के नगर, पाप नगर। प्रभुको मिनिस्ट्रीमा चाहिँ प्रेम छ के, प्रेम। प्रभुको मिनिस्ट्रीमा चाहिँ के छ? फर्गिभनेस छ के। प्रभुको मिनिस्ट्रीमा चाहिँ क्षमादान छ के। बुझ्दै हुनुहुन्छ? के छ अरे? क्षमादान छ, प्रेम छ, फर्गिभनेस छ। तर हाम्रो मिनिस्ट्रीमा चाहिँ के छ थाहा छ? म स्वर्ग जान्छु, म आत्मिक, म यति प्रार्थना गर्छु, म यति फास्टिङ गर्छु, म यो गर्दिनँ, म त्यो गर्दिनँ, यो त के भएको, यो त है यस्तो भएर पनि चर्च आउँछ होइन, लुकी लुकी यस्तो गर्छ, यसको जिन्दगी खत्तम। धेरैपल्ट विश्वासीहरू चाहिँ नि चर्चकै कारणले गर्दाखेरि भड्केर जान्छ। मैले अस्ति न एउटा फेसबुकमा एउटा स्टेटस हेर्दै थिएँ कि एउटा विश्वासी चर्चमा आयो अरे होइन, चर्चमा आयो अरे। अनि चर्चमा आएपछि पास्टर बाउले गाली गरिदियो अरे। अनि पास्टर बाउले गाली गरिदियो अरे। अनि पास्टर बाउले गाली गरेपछि त्यो विश्वासी चाहिँ अब भट्टीमा गयो अरे। होइन, बिचरा पास्टर बाउले पनि के गरोस्, पास्टर बाउको कामै हो नि त मण्डली सुधार्ने, गाली गर्ने होइन। तर त्यो विश्वासीले चाहिँ नेगेटिभ लियो अरे क्या। अन्त भट्टीमा गएर रक्सी माग्यो अरे क्या। अन्त रक्सी माग्दाखेरि चाहिँ रक्सी चाहिँ ग्लासमा हाल्दा घोप्ट्यो अरे। अनि त्यो रक्सी घोप्टेपछि चाहिँ त्यो मान्छेले अत्ताल, औ माफ गर्नुहोस् त, मेरो कारणले गर्दा रक्सी घोप्ट्यो भन्दाखेरि चाहिँ त्यो रक्सी हाल्ने भट्टीको मान्छेले चाहिँ भन्यो अरे, के भनेर थाहा छ? ए के पनि छैन, it's okay okay, न भइहाल्छ, म अर्को हालिदिन्छु, हाँसेर मायाले मजाले बोलिदियो अरे के। त्यो मान्छेले सोच्यो अरे के, चर्चमा जान्छु गाली मात्र खान्छु, भट्टीमा आउँछु भट्टीमा नै माया गर्नुपर्छ, भट्टीमै जान्छु अरे, भट्टीमा जान थाल्यो अरे के। हाम्रो चर्च होइन अनुशासन हुनुपर्छ, नियम हुनुपर्छ। मैले अघि भने सबै कुरा ब्यालेन्स हुनुपर्छ। विश्वासीले पनि यो बुझ्नुपर्छ कि कसैले आएर हामीले गल्ती गर्दैछु, मैले मेरो जिन्दगीमा गल्ती गरेँ, मेरो जीवनबाट भुल भयो, भोलिको दिनमा पास्टर बाउ आएर, आशिक भेना आएर, कसैले पनि आएर मलाई भन्यो, क्षितिज भाइ तिमीले तिम्रो जिन्दगीमा भुल गर्दैछौ, पश्चाताप गर भन्यो, त्यो मलाई न्याय गरेको होइन, त्यो मलाई के गरेको, मेरो गल्ती देखाइदिएको। बाइबलले भन्छ तिम्रो भाइले गल्ती गर्दैछ त गएर गल्ती देखाइदेऊ, त्यो न्याय गरेको होइन। तपाईँहरूले पनि बुझ्नुहोस्, कसैले तपाईँलाई त्यस्तो भन्छ भन्दैमा त्यो न्याय गर्यो मलाई भनेर मन दुखाएर मन ठुस्क्यो त्यस्तो नसोच्नुहोस्। तर त्यो न्याय जब तपाईँको हुन्छ तपाईँलाई खेदो गर्छ क्या, एक कुरो हुन्छ नि, साह्रै गर्छ, जिउनु दिँदैन, टु मच गर्छ, त्यसलाई चाहिँ न्याय भन्छ। त्यो लेभलमा जानु पनि के हो, गलत हो। ब्यालेन्स हुनुपर्छ है। मैले भने ब्यालेन्स एकदमै के हुनुपर्छ, मण्डलीमा ब्यालेन्स हुनुपर्छ है। म त बोल्दा बोल्दा कहाँ पुगेछु पुगेछु क्या। अन्त मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, दुई पक्षको व्यक्ति हुन्छ, एउटा आफूले आफूलाई पापी सोच्ने, आफूले आफूलाई केही पनि होइन भनेर सोच्ने हुन्छ, आफूले आफूलाई केही पनि गर्न सक्दिनँ भनेर सोच्ने हुन्छ। यदि तपाईँ त्यो कुराहरू सोच्दै हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, प्रभु तपाईँको साथमा हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ। अनि प्रभुले तपाईँ र मेरो जीवनमा धेरै कुराहरू गर्न चाहनुहुन्छ। तर त्यसको लागि एउटा कुरा चाहिँ के हो, हामीले आफ्नो कदम चाल्नुपर्छ, मैले परिवर्तन हुने कोसिस गर्नुपर्छ। आत्मिकी क्षेत्रहरूमा, आत्मिकी जीवनमा म सुध्रिने मैले कोसिस गर्नुपर्छ। साथसाथै मेरो पारिवारिक जीवनमा, मेरो परिवारमा झगडाहरू हुँदैछ भनेदेखि के कारणले झगडा हुँदैछ, सायद म घमण्डी भएर हो कि मलाई कसैले के भन्दा प्याच प्याच मलाई मुख फर्काउनु मनपर्छ, त्यो कारणले गर्दा हो कि प्रभुले भन्नुहुन्छ चुप बस, चुप बस्नु पर्यो। फाइनेन्सियल कुराहरूमा हुन्छ, कसरी काम खोज्ने, कसरी आफूलाई अपग्रेड गर्ने, कसरी के गर्ने, हर कुरामा प्रभुले तपाईँ र मलाई उचाल्न चाहनुहुन्छ। त्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के अरे, धेरै आत्मिकी भएर हामी के हौँ, न्यायाधीश नहौँ। धेरैपल्ट हाम्रो जीवनमा हामी सोच्छौँ प्रार्थना गऱ्यो भन्दैमा होइन, अब माफ गर्नुहोस् है आमाहरू, तपाईँलाई भनेको होइन मैले, किनभने हाम्रो मण्डलीमा सबैभन्दा धेरै प्रार्थना गर्ने तपाईँहरू हुनुहुन्छ। तपाईँहरू त्यस्तो हुनु हुँदैन, मलाई थाहा छ। एउटा उदाहरणको रूपमा मैले दिएको, फास्टिङ धेरै बस्यो भने, वचन धेरै बस्यो भने, किनभने नि म तपाईँहरूलाई यो कुरा किन भन्दैछु भन्दाखेरि यो फेजबाट म आएको हो कि, मैले पनि यो कुराहरू गरेको। जब म नयाँ नयाँ विश्वासी थिएँ त्यति बेला म पुरा कोसिस गर्थेँ प्रभुमा वचन बोल्नु, वचन पढ्नुमा, प्रार्थना गर्नुमा होइन। म यो गर्छु प्रभु, म तपाईँको नजिक एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिन कोसिस गर्दै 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 कोसिस गर्दा गर्दा थाहा नै हुन्थेन रहेछ। अरूहरूलाई त पुरा पापी देख्न थाल्थेँ, त्यो त वचन पनि पढ्दैन, त्यो त प्रार्थना पनि गर्दैन, त्यो त फास्टिङ पनि गर्दैन हो, पापी देख्न थाल्थेँ। अनि फेरि प्रभुले सम्झ, ए त के भएको त, यस्तो गर्छ त, माथि जानुभन्दा त तल तल पो जाँदैछस् भन्थ्यो क्या प्रभुले मलाई मनमा। अन्त फेरि फर्केर त्यही ठाउँमा आउँथेँ है। अनि धेरैपल्ट हाम्रो जीवनमा यस्तो कुराहरू हुने गर्छ। अनि यो कुराहरूलाई हामीले एकदम ब्यालेन्स गर्नुपर्छ, सोच्नुपर्छ, बुझ्नुपर्छ। अनि म यो कुरा, यो वचन बोल्दै गर्दाखेरि चाहिँ यो वचन चाहिँ मैले मेरो जिन्दगीको लागि पनि बोलेको हुँ है, मेरो जिन्दगीको लागि पनि मैले बोलेको हुँ। किनभने धेरैपल्ट थाहै नभइकन यो माइन्ड एकदम हाम्रो फिबल छ, सानो छ, अनि कहिले कहिले थाहै नपाई हाम्रो जीवनबाट यस्तो एक्सन हुनसक्छ। म पनि कसैलाई जज गरी पठाउँछु, कसैको विरुद्धमा बोली पठाउँछु होइन। म पनि कहिले कहिले त्यो टाउन विलमा गएर म पनि केही होइन भनेर म सोचिबस्छु। तर यो वचन बोल्दै गर्दाखेरि प्रभुले यो कुरा मलाई पनि भन्नुहुन्छ, तैँले पनि यो ठाउँहरूमा चाहिँ आफूलाई के गर्न आवश्यक छ, सुध्रिन आवश्यक छ। हुन्छ, धेरै समय लिएछु, टक्क 11 बजेर 3 मिनट भएछ है। म फेरि यो समय हाम्रो आदरणीय पास्टर बाउलाई दिन्छु। फेरि पनि तपाईँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।